नमस्ते, स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदा चाहिँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई मोबाइल ब्याङ्किङबाट हामीले कसरी मोबाइल रिचार्ज गर्न सकिन्छ भन्ने विषयमा तपाईहरुलाई मैले भिडियोमा देखाउँदैछु। त्यही भएर यदि तपाईहरु पनि तपाईले प्रयोग गर्ने मोबाइल ब्याङ्किङबाट तपाईहरु कुनै पनि मोबाइलमा तपाईहरु रिचार्ज गर्न चाहनुहुन्छ भने तपाईहरुले कसरी रिचार्ज गर्न सक्नुहुन्छ भने तपाईहरुलाई मैले एकदम सहज तरिकाले तपाईहरुलाई बुझ्ने तरिकाले तपाईहरुलाई मैले भिडियोमा देखाउँदैछु। त्यही भएर तपाईहरु यदि मोबाइल ब्याङ्किङबाट रिचार्ज गर्न चाहनुहुन्छ भने तपाईहरु यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरुले सिक्नुहोला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरु यो भिडियो सुरुदेखि अन्तिमसम्म तपाईहरुले सिक्नुहोस् है त।
भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा सानो अनुरोध गरेँ, कृपया हाम्रो च्यानललाई तल यहाँ सब्सक्राइब बटन लेखिदिएको छ, यो सब्सक्राइब बटनमा तपाईहरुले सब्सक्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईहरुले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ।
आज मैले तपाईहरुलाई तपाईले प्रयोग गर्ने मोबाइल ब्याङ्किङबाट तपाईहरुले कुनै पनि सिममा तपाईहरुले कसरी रिचार्ज गर्न सक्नुहुन्छ भन्ने विषय तपाईहरुलाई मैले भिडियोमा देखाउँदैछु। जस्तै माने तपाईहरु कुनै पनि एनसेलमा अथवा तपाईहरु एनटिसीमा अथवा तपाईहरु स्मार्ट सिममा तपाईले प्रयोग गर्ने मोबाइल ब्याङ्किङबाट तपाईहरु रिचार्ज गर्न चाहनुहुन्छ अथवा तपाईहरु चाहिँ कसैले रिचार्ज गरिदिन चाहनुहुन्छ भने तपाईहरुले सबैभन्दा सुरुमा तपाईको मोबाइलमा भएको जुन मोबाइल ब्याङ्किङ छ त्यो मोबाइल ब्याङ्किङलाई सबैभन्दा सुरुमा के जस्तो ओपन गर्नुहोस्। जस्तै मैले एनआइसी ब्याङ्कको मोबाइल ब्याङ्किङ ओपन गर्दैछु। यसमा तपाईले के गर्नुहोस् त, तपाईको फोन नम्बर र पासवर्ड लगाएर तपाईले तपाईको मोबाइल ब्याङ्किङलाई तपाईले सबैभन्दा सुरुमा लगइन गर्नुहोस्। मैले जस्तै लगइन गर्दैछु। यसरी तपाईहरुले तपाईको मोबाइल ब्याङ्किङ लगइन गरिसके पछाडि अब तपाईहरुले कुनै पनि नम्बरमा रिचार्ज गर्न चाहनुहुन्छ भने तपाईहरुले अब मोबाइल ब्याङ्किङबाट डाइरेक्ट रिचार्ज गर्नको लागि तपाईहरुले जुन पेमेन्ट भन्ने अप्सन छ, तपाईहरु पेमेन्ट भन्ने अप्सनमा तपाईहरु जानुहोला। पेमेन्ट भन्ने अप्सनमा तपाईहरु गइसके पछाडि अब तपाईहरु जुन यो टप अप पेमेन्ट अप्सन देख्नुभएको छ, तपाईहरु टप अप पेमेन्टमा तपाईहरु जानुहोला। टप अप पेमेन्टमा तपाईहरु गइसकेपछि अब तपाईहरुले केमा रिचार्ज गर्न चाहनुहुन्छ, जस्तै एनटिसीमा हैन, तपाईहरुले जति पनि देखाउनु भएको छ तपाईको जस्तै स्मार्ट सेलमा हैन, रिक्स होममा तपाईहरुले चाहिँ केमा रिचार्ज गर्न चाहनुहुन्छ तपाईँ त्यो के सक्नुहुन्छ, रिचार्ज गर्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ अहिले एनटिसीमा रिचार्ज गर्ने भएको कारणले गर्दा मैले के त यहाँ एनटिसी मैले छाने हैन। एनटिसी मैले छानिसके पछाडि अब मैले एलो गर्छु। गरेर मैले के गर्छु, माथि अब कति अमाउन्ट रिचार्ज गर्नु, रिचार्ज गर्ने अमाउन्ट लेख्छु। मैले के गर्छु, मोबाइल नम्बर लगाएर म के छ सबमिट गर्छु। जस्तै तपाईँले देख्न सक्नुहुन्छ मैले 50 रुपियाँ रिचार्ज गर्न लागेको छु। जस्तै मैले 50 रुपियाँ लेखेँ अनि मैले के गरेँ त मोबाइल नम्बर लगाएँ अनि मैले के गरेँ त अब सबमिट गरेर अनि मैले कन्फर्म गरिदिएँ भने यसरी तपाईँहरूले पनि कन्फर्म गरेर तपाईँहरूले अनि तपाईँको ट्रान्जेक्सन पिन तपाईँहरूले लाउनु होला। जस्तै मैले ट्रान्जेक्सन पिन लाउँदैछु। यसरी तपाईँले ट्रान्जेक्सन पिन लाएर ओके गर्नु भएपछि तपाईँहरूले यो तरिकाले तपाईँहरूले कुनै पनि तपाईँहरूले यदि सिममा रिचार्ज गरिदिन चाहनुहुन्छ भने तपाईँहरूले यो तरिकाले सजिलै तपाईँले गर्न सक्नुहुन्छ, तपाईँहरूले रिचार्ज गर्न सक्नुहुन्छ। जस्तै तपाईँ यहाँ देख्न सक्नुहुन्छ ट्रान्जेक्सन सक्सेस भनेर तपाईँहरूले यो तरिकाले तपाईँहरूले यदि तपाईँहरू कुनै पनि मोबाइल ब्याङ्किङ युज गर्नुहुन्छ भने तपाईँहरूले यो सेम तरिकाले तपाईँहरूले चाहिँ तपाईँको मोबाइल ब्याङ्किङ तपाईँहरूले लगइन गरेर तपाईँहरूले सहजै तपाईँले रिचार्ज गर्न चाहनुभएको नम्बरमा तपाईँहरूले रिचार्ज गर्न सक्नुहुन्छ भन्दै तपाईँहरूलाई मैले आज कसरी तपाईँहरूले मोबाइल ब्याङ्किङ प्रयोग गरेर रिचार्ज गर्न सक्नुहुन्छ भन्ने विषय तपाईँहरूलाई मैले भिडियोमा देखाएँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, यो भिडियोसम्म केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला। त्यसै तपाईँहरू हाम्रो च्यानल नयाँ हेर्नुहुन्छ भने हाम्रो मेथोलाई तपाईँहरूले च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु भन्दै आज भिडियो तपाईँ चाहिँ हस्त धन्यवाद। जय नेपाल।